राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामीले मूलतः स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। दर्शकवृन्द, यति बेला विश्व एउटा कोभिड-19 कोरोना भाइरसको महामारीले आक्रान्त बनेको छ, जसमध्ये हाम्रो देश पनि अछुतो छैन। यो संवाद गरिराख्दा अहिलेको समयसम्म 183 जनाको मृत्यु भइसकेको छ कोरोनाबाट। 32,000 भन्दा माथि सङ्क्रमित भइसकेका छन् र निको हुनेको सङ्ख्या पनि ठुलै छ। तर यो स्थानीय स्तरमा के कस्तो असर पारेको छ कोभिडले र यसका अतिरिक्त बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिका क्षेत्रमा के कस्तो विकास निर्माणका कामहरू भएका छन्, यही छेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ घोराही उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्र प्रसाद चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
लगभग 37 महिना भयो क्यारे चुनाव जितेको।
हजुर, 37 महिना।
अब यति बेला यहाँहरूको जनताले मूल्याङ्कन गर्ने बेला भएको छ कि छैन त? अब
मूल्याङ्कन त जनताले गरेकै छन्, गर्लान् है, गर्नेछन्। अब त्यो नगर्ने
जनताले मूल्याङ्कन गर्ने कुरामा कति पनि विकास गरेनन् यिनी जनप्रतिनिधिले भन्ने गर्छन् कि विकास धेरै गर्नुभएको छ भन्ने गर्छ?
अब विकास त तपाईँको नगरपालिकाका कुरा हुन्। नगरपालिकाले बजेट दिएको समयसम्म हामीले चाहिँ जहाँ छ कुलो पानी बाटोघाटो त्यसैमा नै हामी वडाको बजेटबाट त्यही नै लगाएका छौँ।
ओडालाई दिने त त्यही 1 करोड हो।
त्यही 1 करोड हो।
1 करोड मध्ये अब 90 लाख जति यहाँहरूले त्यो विकास निर्माणमा खर्च गर्न पाउनुहुन्छ।
हजुर हजुर हजुर।
अब सुरुमा यति बेला कोभिड-19 ले आक्रान्त छ देश, विश्व र वडा स्तरमा घोराही उपमहानगरपालिकामा पनि धेरै नागरिकहरू कोभिड-19 को मारमा होलान्। वडाभित्रका गतिविधिका कुरा गर्नुपर्दा कस्तो छ त नागरिकको अवस्था?
अहिलेको अवस्था भनेको हाम्रो वडा नम्बर 8 मा खास गरेर त्यस्तो जुनी पोजिटिभ देखिएको छैन। हामीहरू पहिलेको बेलामा 51 जनाको सब गराउने बेला पनि 51 जनाको कोभिडमा आएनन्। अब नआएकोले
51 जना क्वारेन्टाइनमा राख्नु भएको थियो।
क्वारेन्टाइनमा राख्यौँ।
51 जना क्वारेन्टाइनमा राख्नुभयो, 51 जनाको स्वाब सङ्कलन भयो।
हजुर भयो। अब त्यसमा पनि कुनै पनि नराम्रो दृष्टिकोणमा नराम्रो आएन, राम्रै जिनी पोजिटिभ आयो, नेगेटिभ आयो।
नेगेटिभ आयो।
अब त्यसले पोजिटिभ आएन। अब अहिले चाहिँ यो वडा नम्बर 8 मा मतलब हामी स्वच्छ छौँ, राम्रै छौँ। अब आउने क्रम
अब भारतबाट आउने नागरिक 51 जना हो अथवा तेस्रो मुलुकबाट आउने नागरिक?
भारतबाट
अब भारतबाट आउने नागरिकहरू छैनन्,
आउने नागरिकहरू आइराखेका छन्।
आइरहेका छन्, तिनलाई कसरी राख्नु भएको छ त?
अब पहिलेको कुरोमा के थियो भन्नुहुन्छ भने नगरपालिकाले एउटा क्वारेन्टाइन बनाउने भनेर सबै स्कुलमा हामीहरूको यहाँ 4वटा स्कुल छ, 4वटा स्कुलमा क्वारेन्टाइन बनाएका थियौँ। त्यसमा हरेक उसमा चाहिँ हामीहरू राखेर त्यो चाहिँ परीक्षण गर्ने बेला अब तिनीहरू राम्रो किसिमको आए, राम्रै भयो। अब
अब आइराखेका भन्नुभयो नि यहाँले, अब आउँदै गरेका नागरिकलाई के गर्नुहुन्छ?
हजुर
होम क्वारेन्टाइनमा राख्नुहुन्छ?
अहिले अब होम क्वारेन्टाइनमा राख्दैन। होम क्वारेन्टाइनमा जुन मतलब होम क्वारेन्टाइनमा राखेर मतलब आफ्नो घरैमा अब जुन क्वारेन्टाइन होम हजुर
होम क्वारेन्टाइनमा नागरिकलाई राख्दा उसले घरभित्र पालना गर्नुपर्ने नियमहरू के के हुन्छन्? तपाईँहरूले पनि अवलोकन गर्नुहुन्छ, घरभित्र बसेको छ नागरिक छैन, के छ?
अब हामीहरू जुन अब त्यसमा हामी गाउँका मान्छेहरू हुन्छन्। गाउँका जिनी जति चलाक गरेका छन् गाउँका मान्छेहरू मलाई पनि जिनी सचेत गराउँछन् कि ल तपाईँले जिनी दिने काम के हो, हामीले जिनी अब गर्ने काम के हो भनेर उहाँ गाउँलेले नै हामीलाई भन्छन् भनेर चाहिँ हामीले जिनी होम क्वारेन्टाइनमा राख्नुहोस्, 14 दिनसम्म राखेर तपाईँहरू जिनी अब त्यसको अब त्यस बेला अब हाम्रो नगरपालिकाले कोमा अब भनौँ जुन यो प्रतिष्ठानले जुन गरेको थियो त्यसको जुन अब त्यस छोडेपछि अब के गर्ने त भन्ने कुरो थियो। र अहिले फेरि पनि अहिले पनि जाँच्या छ। अहिले जुन मतलब भर्खर हाम्रो हिजो
अब तेस्रो मुलुकबाट आउने नागरिकहरू के छ त? तेस्रो मुलुकबाट नागरिकहरू आएका छन् छैनन् अथवा आउने जानकारी कतिको छ तपाईँहरूलाई?
नयाँ आउने जानकारी पनि छ, आउन पनि आइराखेका छन्, फाटाफुट्टा आइराखेका छन्।
तेस्रो मुलुकबाट आएका अथवा भारतबाट आएका सबै होम क्वारेन्टाइनमा राख्ने हो।
हजुर, होम क्वारेन्टाइन।
अब स्वाब सङ्कलन गरिदिने र फेरि तिनीहरूको टेस्ट गरिदिने कसले हो फेरि?
अब त्यही घोराही नगरपालिकाले नै अहिले जुन मतलब होम हामीले सिफारिस गर्छौँ, हाम्रो वडाले जुन मतलब लेखेर दिन्छौँ कि जुन हामी जानकारी दिन्छौँ नगरपालिकालाई, नगरपालिकाले म त्यो स्वास्थ्यले जुन मतलब त्यो शिविर बोर्ड पठाउँछ, शिविर पठाएर त्यसमा नै जाँच हुन्छ।
स्वयं नागरिकले हो अथवा तपाईँहरूले पनि त सिफारिस गर्नु पर्ला? अब त यो त भयो महामारीका कुराहरू भए। महामारीका रूपमा फैलिएको कोभिड-19लाई नियन्त्रण गर्ने सन्दर्भमा क्वारेन्टाइन, आइसोलेसन, स्वाब सङ्कलन, पोजिटिभ नेगेटिभ नागरिकलाई राख्ने कुराहरू भए। यसका अतिरिक्त नियमित स्वास्थ्य जो नियमित बिरामी हुन्छन् अरू किसिमका बिरामीहरूलाई उपचार गर्नका निमित्त यो वडाभित्र कस्तो सुविधा दिनुभएको छ?
अहिले हामीहरूको के भनेपछि सुविधा भनेको त्यही जुन मतलब क्यान्सर रोग भयो, हरेक यो मृगौला रोग भयो, अब यिनी ठुला ठुला रोगहरूलाई हामीले यहाँ वडाबाट जुन हुँदैन, हामी सिफारिस गर्छौँ, नगरले नै गर्छ।
यहाँ तपाईँको वडाभित्र कस्ता खालका बिरामीको उपचार हुन्छ?
अब हाम्रो वडाभित्र त जुन अब त्यो वडाको जुन स्वास्थ्य चौकी छ त्यही अब होइन।
यो स्वास्थ्य चौकी पुरानो हो अथवा तपाईँहरू के वडा कार्यालय स्थापना भइसकेपछि त्यो चौकी स्थापना नगर स्वास्थ्य चौकी हो?
अब यो हामीले वडा कार्यालय स्थापना भइसकेपछि हजुर नगर स्वास्थ्य चौकी।
यसमा कस्ता खालका सामान्य कति किसिमका औषधिहरू निःशुल्क पाइने भन्छन्, त्यो औषधि निःशुल्क पाइरहेछन् कि छैनन्? अब त्यसको पनि अध्यक्ष त तपाईँ नै होला, के छ त अवस्था?
हजुर, अब यसको लागि सबै निःशुल्क हो।
सबै 35 किसिमका औषधि दिनुहुन्छ।
हजुर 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 हजुर, त्यही दिन्छ।
यता कता फेरि निःशुल्क पाइने औषधिहरू नजिकै क्लिनिक भएपछि क्लिनिकमा दिने, फेरि बेच्ने।
होइन, त्यो हाम्रो यहाँ क्लिनिक पनि छैन, यो भर्खर नयाँ हो। अब त्यसमा चाहिँ अब भनौँ अझै उद्घाटन पनि भएको छैन। त्यो नयाँ चाहिँ मतलब कर्मचारीलाई पठाइरहेछ, त्यही औषधि पठाइरहेछ, त्यही चाहिँ हामीले डाक्टरहरूले त्यही बाँड्छन्, त्यही गर्छन्, खास गरेर त्यो त्यस्तो छैन।
अब स्वास्थ्यको अवस्थाका कुरा गर्नुपर्दा नगर स्वास्थ्य चौकीको रूपमा एउटा स्वास्थ्य संस्था छ जो सामान्य किसिमका औषधि उपचार गर्छ।
हजुर हजुर हजुर
जटिल किसिमका औषधिका लागि अब घोराही जानुपर्ने, तुलसीपुर अन्यत्र जानुपर्ने हुन्छ।
हजुर जानुपर्ने। हजुर
अब बाटोघाटोका कुरा गर्नुपर्दा पनि वडा कार्यालय आउने बाटो कहीँ बिचबिचमा यसो कङ्क्रिट जस्तो पिच जस्तो पनि देखियो, बिचबिचमा फेरि कच्ची जस्तो पनि देखियो।
हजुर।
अब किन यो यस्तो भयो?
यो के छ भन्नुहुन्छ भने यो पिच जुन यो नगरले अलिकति गरेको छ, अब यतातिर केन्द्रले गरेको छ, यो केन्द्रले गरेको कुरो हो। अब यतातिर केन्द्रले गरेको छ, हाम्रो यहाँ पिचको कुरोमा अब त्यो सौरी बेलुवा जानेमा भर्खर अलिअलि सुरु छ, पिच बाटो जुन अहिले अझै छैन भनौँ, वडामा छँदै छैन भने पनि भइगयो,
वडा कार्यालय वडा सदरमुकाममा आउँदा पनि बिचमा कच्ची पनि छ।
कच्ची नै छ। अब त्यस्तो छ।
यो कहिलेसम्म पिच हुन्छ त अब?
अब यो यसको पिच हुने त अब यो निरन्तरता चलिरहने चिज हो। अब सरकारले चाहिँ मतलब चाहिएमा
यसको मतलब निरन्तरता चलिरहने र अर्को चुनाव आउने बेला पनि यो पिच गर्छौँ भन्ने एउटा एजेन्डा बनाउने।
पिच त्यो हुन्छ, त्यसको लागि होइन।
अब यो ग्रामीणतिर गाउँतिर जाने बाटाहरू कस्ता छन्?
गाउँ जाने बाटाहरू हाम्रो त्यही नै ग्राभेल छ होइन। अब बाटोघाटो जुन अहिले खुल्या छ, अहिले जुन बाटोघाटोमा अब चौराहा जुन गराएको छौँ, त्यसमा ग्राभेलहरू राखेका छौँ। अब त्यही छ।
जस्तै अहिले त अब लकडाउन भयो, लकडाउनले गर्दा सवारी साधनहरू पनि पातलो होला, चल्दै नचले अवस्था पनि होला।
हजुर हजुर
तर यो परिस्थिति सहज भएपछि नियमित गाडीहरू ओहोर दोहोर हुने चल्ने पनि गर्छन् यतातिर?
हजुर, चल्छन्, गाडीहरू चल्छन्।
कहाँसम्म जान्छ यता?
अब यतातिर जुन हाम्रो ढकलपुरसम्म हाम्रो वडा पर्यो, अब त्यहीँसम्म जुन जान्छ। अब उतातिर जुन अब 5 नम्बरबाट आउँछ। अब हाम्रो यहाँ ढकलपुरसम्म मतलब हाम्रो यो एरियासम्म लगभग लगभग सबै गाउँमा अब गाडी नजाने ठाउँ कोही पनि छैन।
छैन, गाडी जान्छ, तर यद्यपि अब फेरि एम्बुलेन्स त छैन होला, राति नै बिरामी भयो
हजुर, ए एम्बुलेन्स छैन, यति नारायणपुर छ, नारायणपुरबाट हामी आउँछ।
आउँछ, एम्बुलेन्समा आत्मनिर्भर छैन तपाईँको वडा।
हजुर, छैन।
त्यस्तो सोच राख्नु भएको छ एम्बुलेन्स ल्याउनुपर्छ वडामा?
अब एम्बुलेन्स ल्याउनु पर्छ भन्ने कुरो त सोचाइ त हो, अब कतिले साथ दिने हो, के गर्ने हो हैन, त्यसको लागि।
के छ महानगरपालिकामा, उपमहानगरपालिकामा यहाँहरूले पनि भन्ने ल वडालाई के नभए नि स्वास्थ्य नगर स्वास्थ्य चौकीलाई एउटा एम्बुलेन्ससम्म त निकासा दिउँ भन्ने?
अब के अब यो के छ भन्नुहुन्छ भनेपछि यो भर्खर वडा जिनीमा यो एउटा नयाँ वडा हो। ढिकपुर र नारायणपुरबाट जिनी मतलब काटेर बनेको वडा हो। अब यो वडामा भर्खर जिनी यो जिनी घरसर बन्यो, जिनी बन्यो, अब यो सबै चिज लगभग लगभग बन्यो भनौँ।
ए यो भवन पनि तपाईँकै कार्यकालमा बन्यो,
हजुर, अरे हजुर, यो भवन पनि हाम्रै कार्यकालमा बन्यो, नयाँ सृष्टि हो।
नयाँ सृष्टि।
नयाँ सृष्टिमा अब केही पनि छैन। अब यसको लागि हामीले जिनी अब गर्ने काममा हामी गरिराखेका छौँ। अब यो नयाँ जिनी भएको हुनाले मैले एउटा चुनाव जितिसकेपछि मलाई जिनी के यसै पत्रकारहरू यस्तै जिनी आएपछि तपाईँले के काम गर्नुहुन्छ भनेर भनेपछि मैले वडा जोड्ने काम बाटो बनाउँछु भनेर सौरीदेखि बेलुवा अरे के अरे ढिकपुर जोड्ने बाटो म बनाउँछु। अब यही बाटो जुन म बनाएपछि त्यो जुन मतलब वडा कार्यालय बन्छ, जोड्छौँ। अब त्यस बेला वडा कार्यालय पनि थिएन, केही पनि थिएन। मलाई शपथ के अरे पद ग्रहण बनेको ढिकपुरमा गरायो। ढिकपुरमा गराएपछि मैले एकै मिटिङमा त्यही मिटिङमा मैले जिनी म वडा सार्छु भनेर म डेरा लिएर यो मतलब केराइ लिएर यहाँ जिनी मतलब एक वर्षसम्म चलाइयो पछाडि।
यो सबैलाई पाइक पर्ने ठाउँ हो वडाभरिलाई।
हजुर, यो लगभग लगभग पाइप पर्छ।
यसरी यहाँले यो वडाको भवन निर्माण गर्ने काम गर्नुभयो र वडाभित्र सडक सञ्जालले जोड्नुभयो, कच्ची भए पनि कहीँ ग्रेभल भए पनि अब पक्की जस यो कार्यकाल तपाईँको पक्की गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, सकिन्छ।
अब शिक्षा पनि अस्तव्यस्त नै छ, अहिले त कोभिडले अस्तव्यस्त छ, तर विगतमा पनि उदाहरण हेर्दा शिक्षामा त्यति राम्रो फेरि विकास भएको पनि छैन। कहीँ विद्यार्थी सङ्ख्या कम हुने, शिक्षक बढी हुने, कहीँ शिक्षक बढी हुने, विद्यार्थी कम हुने, त्यस्तो पनि छ। अहिले यो कोभिडलाई लक्षित गरेर अब विद्यार्थीहरूलाई किताब सिताब दिने काम के के भएको छ, यसो स्कुललाई पनि हेर्नु भएको छ कहीँ?
अब स्कुलबाट पनि अब हेरिया छ, स्कुलमा पनि हामीले चाहिँ मतलब दिएका छौँ। त्यो चाहिँ मतलब त्यो काम चाहिँ भइराखेको छ, त्यो चाहिँ भएको छ। स्कुलले चाहिँ किताब पाछन्।
किताब सबै विद्यार्थीले पाए?
अब त्यो पढ्नेको बेलामा यो कोभिडले गर्दाखेरि अब त्यो चाहिँ पढ्न आएको छैनन्, तर अब त्यसमा चाहिँ अब गरेका छन्। अब यस्तै हुन्छ। अब यो के भनेपछि सरुवा र बरुवाका कुराहरू हुन्छन्। अब चाहिँ अहिले अलिकति चाहिँ मतलब सरुवा बरुवा चाहिँ यताउता गरेका छन् होइन।
शिक्षामा वडालाई कतिको अधिकार दिएको छ?
शिक्षामा वडालाई त त्यो हेर्ने अधिकार छ, हेर्ने मात्र होइन।
हेर्ने मात्रै, गलत गरेपछि कारवाही गर्ने अधिकार हुन्छ कि हुन्न?
गलत गरेपछि त कारवाही गर्ने त शिक्षाको समिति जो छ त्यही नगर समिति छ,
शिक्षा समितिमा वडा अध्यक्षलाई पनि राख्ने गर्छन् कि गर्दैन?
त्यो गरेका छैनन्। अहिले चाहिँ के छ भन्नुहुन्छ भने त्यही शिक्षा समिति छ, भरत अर्याल भन्ने तिनी एउटा संयोजक छन्। अब तिनले नै गर्छन् होइन। अब हामीले चाहिँ अब त्यही चाहिँ नगरपालिकामा नगर कार्यपालिकामा मिटिङमा आउँछ अब यो पास गर्ने बेला हो भने।
एउटा राम्रो नारा राख्नु भएको रहेछ बाहिर, हरित क्रान्ति, आत्मनिर्भरता, सहभागिता र समता, मानव विकास र स्वच्छ घोराही उपमहानगरपालिका भनेर राम्रो नारा राख्नु भएको छ।
हजुर हजुर हजुर,
हरित क्रान्ति केका लागि लक्षित, केमा हरित क्रान्ति गर्नुभएको छ?
यो सम्पूर्ण भनेपछि यो के भनेपछि हरित क्रान्ति भनेको यो सबैमाबाट नि हुने चिज हो। खेतीपातीदेखि लिएर होइन, पशु प्राणीदेखि लिएर एउटा भनौँ हरेक चिजमा लाग्ने चिजहरू हुन्
अब कृषि क्रान्ति पनि हरित क्रान्तिभित्रै आउँछ।
हरित क्रान्ति।
कृषिमा फेरि जहिले पनि किसानले मलखाद नपाउने, त्यो समस्या रहिरहन्छ फेरि।
अब यो कुरो के भने सरकारको कुरो हो। सरकारले अब त्यो मलका खादका कुराहरू मतलब सरकारले नै गर्ने काम हो यो। यो चाहिँ वडाले गर्ने काम होइन। वडाले त एउटा के भने बिक्री कसरी गर्यो के गर्यो त्यो चाहिँ बिक्रीको कुरो मात्रै हामीले अलिकति रेखदेख गर्ने हो।
तर अब यसलाई त समीक्षाको विषय त बनाउनु पर्ला। हरेक वर्ष अहिले त अब कोभिड छ भनेर कुनै किसानले मलखाद पाएन भनेर लकडाउन भयो, कोभिडले गर्दा नपायो भनेर पन्छिन सजिलो रहला।
अब हजुर हजुर
तर विगतका इतिहासहरू हेर्नु पर्दा पनि समयमा किसानले मलखाद त पाउन सकेन। अब यो केन्द्रीय सरकारको जिम्मा भएर किसानले त्यो समस्या झेलिराख्नु परेको हो वा अन्य विकल्पमा छलफल नभएर हो, अथवा यो स्थानीय सरकार वडा सरकारलाई नै जिम्मा दिएपछि तपाईँहरूले मलखादको व्यवस्थापन गर्न सक्ने कुन विकल्पमा छलफल गर्दा किसानलाई सहज होला?
यो अहिले वडालाई चाहिँ दिया छैन। यो खास गरेर एउटा के भनेपछि यो बिक्री केन्द्र चाहिँ हुन्छ, यो चाहिँ सहकारी संस्था हुन्छ, सहकारीले नै यो चलाछ। अब हाम्रो चाहिँ त्यो वडालाई गरेको छैन।
तपाईँको वडाभित्र कतिवटा सहकारी?
अहिले चाहिँ दुईवटा तिनवटा छन्, तिन चारवटा छन् त अब
चारवटा सहकारीहरू मार्फत सबै किसानले मल पाइसके, कोही स्टोर गरेर पनि?
पाइसकेका छन्। मतलब अब त्यो स्टोर पनि गरे पनि छैनन्। अब अलिकति त्यो युरियाको कमी भयो, नत्र चाहिँ डिएपी पहिले खेती गर्ने बेला खास कमी भएन। यही चाहिँ अब यो पछाडि छर्ने चाहिँ टिप गर्ने भन्छ नि, यो युरियाको कमी भयो। अब युरियालाई भरि अब पाइएन।
अब मलखादका कुराहरू भए जेन तेन किसानले अहिलेसम्म जोहो गरिराखेका छन्। कहीँ पाहुना पर्न गयो, बर्दियाबाट पनि ल्याएछ, कपिलवस्तुबाट पनि ल्याएछ, अथवा सहकारीबाट कुनै वडामा यस्ता समस्या पनि हामीले छलफलको क्रममा देख्यौँ।
हजुर।
तर अब के भयो भने कृषिलाई रोजगारीसित जोड्नका निमित्त त परम्परागत खेतीतिरै छन् किसानहरू, त आधुनिक खेतीतिर कसरी अग्रसर गर्न सकिएला किसानलाई?
अब आधुनिक खेती गर्नको लागि अब तपाईँको के भनेपछि यसमा हाम्रो नगरपालिकाबाट पनि कुरो चल्छ। अब एउटा प्राविधिक हामीलाई वडामा चाहिन्छ। अब त्यसमा के भने प्राविधिक वडामा भयो भनेपछि त्यसले चाहिँ गएर यस्तो तरिका गर।
नेपाल सरकारका जेटीहरू छन् नि, कृषि शाखा पनि त अहिले उपमहानगरपालिकामै आइसकेपछि एक फेरा पनि पुरानै छ, फेरि एक फेरा पनि तिनी प्राविधिकहरू त माटो परीक्षण गर्न अथवा धान किन फलेन, गहुँ किन फलेन, मकै किन फलेन, एक फेरा पनि गाउँमा त आउँदैनन्। सिंहदरबार गाउँमा आयो भने तिनी प्राविधिक फेरि नगरपालिकामा हो भने नगरपालिका नछोड्ने, कृषि विकास कार्यालय हो साबिकको भने त्यो कृषि विकास जिल्ला कृषि विकासबाट नछोड्ने। तपाईँहरूले त कमसेकम आइसकेपछि तिनीहरूलाई प्राविधिकहरूलाई वडासम्म ल्याउने, यसो धान के छ, सिँचाइ कहाँ पुगेको छैन, के हुन्छ, यो बेला बेलामा चेक जाँच गरिदिनु पर्यो, किसानलाई सहज गर्नु पर्यो भनेर अलि फरक ढङ्गले कृषिलाई हेरे जस्तो देखिन नि अध्यक्षज्यू।
अब त्यसको लागि मैले भने नि हरेक चिजमा यो परम्परा अनुसार नै चल्या छ। यो के भनेपछि अब हरेक चिजमा खेती गर्नको लागि एउटा तरिकाहरू हुन्छ, त्यो तरिकाहरू गराउनलाई जेटिओ चाहिन्छ। अब त्यसले चाहिँ यस्तो तरिका गर भनेर त्यसले गाउँमा आउन भ्याइराखेका छैनन्। गाउँमा चाहिँ मतलब हाम्रो वडामा एक दिन पनि आएको छैन। अब त्यही एउटा नारायणपुरमा आउँछ चाहिँ पशुको लागि, त्यही दिन पशुको देखिन्छ कहिलेकाहीँ। अब तर चाहिँ हाम्रो कृषिको त्यो प्राविधिक देखिया छैन।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
वडावासीहरूलाई ठिकै छ। यो के भनेपछि दर्शकहरूलाई यहाँसम्म आएर तपाईँहरूले मसँग चाहिँ कुरा लिनुभयो, हरेक गर्नुभयो, यो के चाहिने राप्ती दर्पण टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
राप्ती दर्पण टेलिभिजन।
र हाम्रो वडाको वडा सदस्यदेखि लिएर हाम्रो कर्मचारीहरूलाई म राम्रो तरिकाबाट जुन यो कोभिडको जुन अब अवस्था यस्तो छ बचेर काम गरिदिनुहोस् भनेर म एउटा धारणा पनि राख्न चाहन्छु। र यही भनाइ म आफ्नो अन्त्य गर्दै म बिदा हुन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हाम्रो भेट अर्को अतिथि विशेष कार्यक्रममा हुने नै छ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मुक्तिराम पौडेल समेत म भानु जोशी आज्ञा चाहन्छु। नमस्कार।